Hi everyone, welcome back to my channel. साथीहरू, आज चाहिँ हामी माघे मनाउन चाहिँ फेरि मङ्की हिल आएको अवस्था। अनि अहिले हामी चाहिँ मङ्की हिल आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो सामानहरू छ। आज चाहिँ मासु पोलेर खाने भनेर टन्न मासु पनि ल्याएको छ। अनि बिहान भाइ चाहिँ बिहानै आएर चुलो पुरेको थियो नि त, त्यही भएर हामीले अहिले चाहिँ चुलो पाएको छ। ल है साथी, आजको माघेको नजारा चाहिँ यस्तो छ। टन्न घाम पनि लागेको छ। ल भिडियो चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ हामी मासु पोल्छौँ। हाम्रो सामानहरू चाहिँ यहाँ छ साथीहरू। यो चाहिँ घरबाट ल्याएको सामानहरू है। यहाँ चाहिँ मेरो छोरी बोर भयो अरे।
सबिनको गलगन्ती त अझै लामो छोटै भएर रहेछ है।
त्यो त पहिलाको हो, पछि मैले देखेर। अनि उता चाहिँ मगरहरूको चाहिँ पञ्चे बाजा सुरु हुँदैछ। उता चाहिँ पञ्चे बाजा बजाउँदो रहेछ। आजको मेन गेस्ट भनेको चाहिँ देवी घरती मगर भन्ने चाहिँ साथीहरू यहाँ छ। यहाँ चाहिँ यसरी पिठो बुनाएको पनि बुनेर राखेको रहेछ यसरी।
आइज यता।
हामी यता हामी चाहिँ स्टेजतिर है। यता आजको माघे मेलाको झलक चाहिँ यस्तो छ है साथीहरू। ए उहाँ चाहिँ देवी घरती मगर चाहिँ हुनुहुँदो रहेछ। आइज बेबी आइज, मान्छे आऊ। उता भिडियो। यहाँ चाहिँ छ मेरो छोरी मान्छे यहाँ आएन। गेम त छैन आज त। न उता जाने होइन, हराउँछ तिमीहरू। उता जाने होइन, हराउँछ। जाने होइन। ल आऊ आयो। माघेको झलक चाहिँ यस्तो छ है साथीहरू, सबैको आफ्नो बिजीको यता यहाँ क्या स्टेजमा फोटो गर्नु।
मैले देखिरहेको छु जगत थापा सम्पूर्ण नवती बाजा समूहका
यसम्म गीत बजाउँदै थियो कि
जगत थापा, नवीन थापा।
ल
हो र? सागर तपाईँसँग कुपन छ र? त्यही कुपनमा खिचडी रोटी हुन्छ भन्छ त हो र?
खिचडी रोटी मासु भनेको
बिहानै लहर गयो त त्यसले।
भन्थ्यो अरे त।
कोइला दिने बेलामा लहर गयो बिहान।
कोइला दिएर
दिदीहरूले के लिने रहेछ
त्यो कोइला लिन सोध्छु है म, दिनु भयो भने त है।
हाँ?
दिनु भयो भने त खास त भनेको नि।
दिन्न होला रोटीहरू मलाई दिन्न हो।
कुन त रविन्द्र दिन्छ भन्छ त।
हाँ? दिन्न।
महानुभावहरूलाई सम्पूर्णलाई हार्दिक अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु।
ल साथीहरू, हामी चाहिँ यता रोटी किन्न जान लाग्यो। हेर्नु त मान्छेहरूको भिड
मगर सङ्घ हङकङको तर्फ र म सञ्चालक महासचिव झलक थापाको तर्फबाट यहाँलाई म हार्दिक अभिवादन टक्राउँदै म आजको यो सम्पूर्ण यो हाम्रो माघे सङ्क्रान्ति कार्यक्रमलाई सफल बनाउन उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत गर्दै म औपचारिक कार्यक्रमलाई म सुचारू गर्न चाहन्छु।
चाहिँ त्यस्तो भिड छ। दिन्न होला रोटी त दिए जस्तो लाग्दैन म त। यता पो भिड छ त हौ मान्छेहरूको, मान्छेको भिड साथीहरू। यता अझै टन्नै रहेछ।
धन्यवाद। र आजको यो माघे सङ्क्रान्ति मेला कार्यक्रमको 2026 कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नको लागि मगर सङ्घ हङकङका अध्यक्षद्वय रविन्द्र थापा मगर र प्रेमबहादुर थापा मगरज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध।
रोटी किन्ने यता होला। खोइ यता सूचना पहिला उ गर्नुपर्छ होला हौ टिकट काट्ने। यहाँ रहेछ, यहाँ
यता अरे
टिकट काट्नुपर्छ अरे।
छुट्टै अरे
ल है काटन त। रोटीको लागि यहाँ रहेछ साथीहरू टिकट काट्ने ठाउँ चाहिँ।
र त्यसपछि हाम्रो यो
उता स्टेज छ।
माघे सङ्क्रान्ति कार्यक्रमको
तिनवटा लैजाऊँ है दिदी, तिनवटा रोटी।
के रोटी?
आज यो औपचारिक कार्यक्रममा हामीलाई साँच्चीकै एउटा नेपालको अर्थात् नेपालको एउटा मगर सङ्घ मगर महिला
सूचनाले टिकट काट्दैछ। टिकट काटिसके साथीहरू। रोटीको लाइन चाहिँ यता रहेछ।
र त्यसपछि अतिथिको आसन ग्रहण गर्ने क्रममै
यता चाहिँ सो अरे। यहाँ यसरी बेच्न राख्नुभएको रहेछ।
महाभाग्यको डाक्टर ईश्वर प्रसाद मगरलाई
तरु
आसन ग्रहण गर्नको लागि।
अचार।
हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ के हो?
धन्यवाद।
बुटुवा।
र त्यसपछि आसन ग्रहण गर्ने क्रममै म
बुटुवा रोटी त चाहिँ यता सूचनाले रोटी लिइसक्यो साथीहरू।
विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्ने क्रममै म पूर्व अध्यक्षतिर म फेरि आसन ग्रहण गर्न चाहन्छु।
अब हामी चाहिँ हाम्रो मासु पोलिसक्यो। अब है मान्छेहरूको भिड, आमामामा आज त त्यही छ।
हाम्रा यो मगर सङ्घ हङकङका पूर्व अध्यक्षहरू
यहाँ चाहिँ हाम्रो भात मासु पोलिसक्यो साथीहरू। हामी चाहिँ अब खाना खाने। यहाँ चाहिँ भाइले काट्दैछ। यता सूचना, आजको सेफ चाहिँ भाइ मासु सबै पोलेर हामीले भए सबै डराइदिन्थ्यो। हाम्रो खाना साथीहरू
चिकन विङ्स तातो भयो त होला है।
पोर्क बेली, यहाँ छ्यामा। घाम लाएर केही छैन आमा, माघमा रे यस्तो घाम चर्केछ। माघे सङ्क्रान्तिको झलक साथीहरू, यता मजाले घाम लागेको छ। अनि आफन्ती मासु पोल्दै खाँदै यस्तो छ है माघे सङ्क्रान्तिको झलक। उता चाहिँ स्टेज छ। अहिले चाहिँ यहाँ 4 बजिसक्यो। भरे भरे चाहिँ अब प्रोग्राम सुरु हुन्छ होला। हामी चाहिँ अब एकछिन गीत सुनेर जान्छ। आजको मेन गेस्ट चाहिँ देवी घरती मगर हो। अनि उहाँको गीत सुन्नलाई नै आएको हो कि हामी चाहिँ खासमा चाहिँ। मेरो बुढाले चाहिँ अस्ति लोसारमा पनि जाने भए सबैमा भ्याउनु भन्दै थियो, तर पनि सुनेर आएको बेलामा भनेर कि साथीहरू।
गाउँबाट यो उत्पत्ति भएको र अहिले देशव्यापी रूपमा यो थाली नाच नाच्ने गरेको छ।
ल है साथीहरू, हाम्रो चाहिँ अब टी ब्रेक। ल है चियर्स गरौँ।
क्षमा चाहन्छु, मैले जस्तो लेखेको जान नमानिदिनु होला।
चियर्स। ल है हामी चाहिँ चिया खाइ साथीहरू।
एकचोटि हातमाथि
चियर्स, जता गए नि चियर्स साथीहरू।
यो पहिलो सङ्घ ताली जाओस् त खै त, हेर्न इच्छुक सुन्न इच्छुक छ। कालिका रोका मगरको लागि एकचोटि पनि सरर ताली जाओस् त। र त्यस्तै गरी हेमन्त आलेको लागि पनि सँगसँगै हामी गङ्गा पुनको प्रस्तुति पनि राख्नेछौँ, चर्चित लोकदोहोरी गायक। र यति बेला भने ढिला नगरिकन हामी आतुर छौँ, समयको बावजुदले हामी घर फर्किहाल्नु पर्नेछ, काम पर्छ, त्यही कारणले पनि यसलाई मध्यनजर गर्दै हामी छिटोमा छिटै प्रस्तुतिहरू जोड्दै गइराखेका छौँ। तसर्थ यति बेला भने दोस्रो प्रस्तुतिको लागि नृत्य प्रस्तुति रहेको छ। आफ्नो मिठो प्रस्तुतिको लागि यति बेला शर्मिला पुन र अनुपुनलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु यो मिठो प्रस्तुतिको लागि।
रहेछ। हामी चाहिँ सबै कुरामा पर्फेक्ट हुनुहुन्छ, कमेडीमा, गीत गाउन पनि, नाच्न पनि, भलिबल खेल्न पनि, मान्छे पनि उत्तिकै ह्यान्डसम हुनुहुन्छ। हाम्रो निर आले मगर आजको कार्यक्रम सञ्चालकज्यू लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस मगरहरूको मौलिक सांस्कृतिक राष्ट्रिय प्रमुख चाड माघे सङ्क्रान्ति 2026 मा पाल्नुहुने सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, सोल्टाहरू, भेनाहरू, फुपू पुसै, मामा माइजू सबैजनालाई यो बागलुङ्गे चेली कालिका रोका मगरको फेरि पनि नमस्कार। झोरले छ है, खै त अलि जोस चाहियो है मलाई, झोरले हजुर। यतातिरबाट आवाजै आएको छैन है, यता पनि लौ है झोरले झोरले। यता हाम्रो गुरुङ सोल्टीहरूलाई पनि देखिरहेको छु, भेनाहरूलाई। ल गुरुङ भेनाहरूलाई पनि छ्याजालो। धन्यवाद। र मैले यता हाम्रो भेनाले फेरि यता फर्किनु न साली भन्नुभएको छ, म फेरि राष्ट्रिय साली है, सबैजना मेरो भेनाहरू आजलाई चाहिँ। र अब चाहिँ मैले मसँगै पाल्नुहुने आदरणीय लोकप्रिय गाइीका देवी घरती मगर, त्यसै गरी लोकप्रिय गायक हेमन्त आले मगर, अनि त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि हिरु राणा मगर दिदी लगायत सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सबैजनालाई एकमुष्ट सम्मान गर्दै, बोल्न त मलाई आउँदैन हेर्नुहोस्, अब म गीत गाउँछु है।
लोकप्रिय गायक मौसम गुरुङ र मेरो आवाजमा रहेको सबैजनाले धेरै माया गरिदिनु भएको छोटो गीत गाउन चाहन्छु। आयो सानो मुगलिन पुल तरी है, ओम छिनालको लय शब्द, मौसम गुरुङ र मेरो आवाजमा रहेको गीत। र हाम्रो सबै हाम्रो काइला गुरुङ दाई हुनुहुन्छ, यता गम्भीरमान गुरुङ दाई आउनु भएको छ, खुसी दिदी आउनु भएको छ। मलाई जति पनि माया गरेर हाम्रो गुरुङ भेनाहरू, गुरुङ सोल्टीहरू आउनु भएको छ। मगर त छँदैछ, मगर त आफ्नै घरभित्रको भइहाल्यो। भेना सोल्टीहरू सबैजना नाच्नु होला, रमाइलो गर्नु होला। यतिखेर भने ट्र्याक प्ले गरिदिनु होला भन्न चाहन्छु। र लाई नाच्नुपर्छ है, अलि जोस आएन है, यति हो त मगरको जोस। दोहोरी गाउन त छँदैछ है, झाम्रे बागलुङे दाइ ट्र्याक प्ले गरिदिनु होला। ल है, ल सबैजना नाच्नु होला है। मलाई यो अवसर दिनुहुने हङकङ मगर सङ्घका आयोजक टिम, विशेष गरी हाम्रो रविन्द्र दाई, झलक थापा मगर दाई लगायत सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। मलाई यो पहिलोचोटि हङकङको अवसर पाएकी छु मैले। झलक दाई कता हुनुहुन्छ? यता अगाडि आउनु है। शाबास। टिमहरू पनि अगाडि आइदिनु भए एकदमै खुसी लाग्थ्यो मलाई। झलक दाई कता हुनुहुन्छ? हाम्रो रविन्द्र दाई, नेत्र भेना, बसन्त भेना कता हुनुहुन्छ? यो दिदी खै भेनाहरू लिएर आउनुहोस् है, अलिक साह्रो बनाइदिनु होला। मनले पनि तिम्रै नाम पनि तिमी छौ र खुसी छु म पनि। मनले पनि तिम्रै नाम पनि तिमी छौ र खुसी छु म पनि। देउरालीलाई फुलपाती मायालुलाई मनभित्र सारा छ। देउरालीलाई फुलपाती मायालुलाई मनभित्र सारा छ। मायालुलाई मनभित्र सारा छ। निजी हजुर अगाडि आउनु होला, झलक दाईलाई मैले बल्ल देखेको छु। झलक दाई हजुर पनि अगाडि आउनु होला। हाम्रो गम्भीरमान दाई, खुसी दिदी यता नाच्न आउनुहोस् सबैजना। हाम्रो मन दाई कता जानुभयो?
देवी घरती मगरको प्रस्तुति तपाईँहरूमाझ अब छिट्टै जोड्नेछु। त्योभन्दा अगाडि मैले तपाईँहरूमाझ एउटा सानो सूचना
होइन, यहाँ बनेको
पढ्न चाहन्छु। यही फेब्रुअरी 18मा, आज 18 तारिक र एक महिनापछि फेब्रुअरी 18मा LG Fest Taitong organic eco park युङलुङमा निकै ठुलो कन्सर्ट हुँदैछ, एलजी नाइट। र सोही कन्सर्टमा त्यही कार्यक्रममा आउने कलाकारहरू मङ्गोलियन आर्ट आउँदै हुनुहुन्छ, त्यस्तै गरी साजनराज वैद्य आउँदै हुनुहुन्छ, कुमा सागर एन्ड the Khoppa band आउँदै हुनुहुन्छ, पूर्ण नारायण एन्ड दाजुभाइ, त्यस्तै गरी दुर्गेश थापा आउँदै हुनुहुन्छ, शान्ता रानी परियार आउँदै हुनुहुन्छ र आशा विश्वकर्मा आउँदै हुनुहुन्छ। तपाईँहरू एलजी फेसमा ताइटोङ इको पार्कमा तपाईँहरू यही मिति तर फेब्रुअरी 18मा तपाईँहरू कन्सर्ट हेर्नको लागि पनि यहाँलाई आजैदेखि फेरि पनि सूचना, हिजोदेखि पहिलेदेखि सूचना भइरहेको थियो, आज पनि यो मगर सङ्घ हङकङमा यसरी उपस्थित हुनुभएको छ। तपाईँलाई यो अवसर 18लाई पनि हामी शुभकामना दिन चाहन्छौँ भन्दै यति बेला र त्यस्तै गरी मैले थोरै हाम्रो यता अलिकति भान्साबाट तपाईँहरूलाई फेरि पनि खानालाई इच्छुक हुनुहुन्छ, तपाईँहरू $100को एक भाग पाउनुहुनेछ। त्यो हाम्रो एउटा तपाईँहरूलाई अब साँझ पनि परिसक्यो, सो त्यही भएर सबैले मिलिजुली तपाईँहरूले $100मा तपाईँले एक भाग एक पोका पाउनुहुन्छ एउटा टिकटको भन्दै हामी नृत्यहरू त धेरै बाँकी छ, यद्यपि नृत्य जोडिराख्दाखेरि एकजनाको मात्रै जोड्न सकेनौँ, फेरि अर्को हुन्छ, हामीसँग 3-4 छ, त्यही भएर राख्दाखेरि कसैलाई पनि केही नहोस् भन्ने उद्देश्यले अहिले पनि हामी नेपालबाट आमन्त्रित कलाकारहरूको साङ्गीतिक प्रस्तुति राखेपछि हामी नृत्यहरू बाँकी राख्नेछौँ। सम्पूर्ण महानुभावहरू प्रतीक्षा गर्नुहोला, यहाँहरूको हामी नृत्यहरू हेर्नेछौँ नानी बाबुहरूको भन्दै यति बेला एकचोटि हल्लाका साथ तपाईँहरूले नै मन पराइरहनुभएका कलाकार, 2 दशक अगाडिदेखि नै हामीले सुनिरहेको आवाज हो, सदाबहार गायिका, मान्छे सानी सानी मान्छे राम्री राम्री मगरकी चेली, उनै देवी घरतीलाई एकचोटि जोरदार तालीका साथ स्टेजमा आमन्त्रण गरौँ। फेरि पनि हल्ला गर्नुहोस् त,
हेलो हेलो
देवी घरती उनै प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेलो हेलो, बाटो छोडिदिनु ल। झोरले जदौ सेमिङ्गी पाऊ। हाम्रो आज 18 तारिकको माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। नेपालमा सकिसक्यो नि लौ फोन मेरो यहीँबाट यो नराम्रो मान्छेले यति बेला अँधेरामा बोलाइदिएर झन् अलिअलि राम्रो देखिन्छु भनेर यता यता पाउडर दलेर त्यो पनि जम्मै गइसक्यो होला, ठुलो अहिले छैन। हुन त यो मलाई नदेखेकै ठिक छ छिन त। सबैजनालाई झर्ले नमस्ते, आरामै हुनुहुन्छ नि सबैजना? पकाएर खाने सक्यो सकिन? अगाडि पछाडि जम्मै मासु पोलेको पोले खाएको खाइतो काली काली गिदा छ बरायो भाइले गिदा छ भर्खर लासा लासातिर बल्ल आएर जम्मैजना नाच्नु भयो। नत्र त अस्ति त म त कस्तो डर लागेर होइन्छ गाँठे रमाइलो हुन्न रहेछ कि भनेको। ल एकदमै धेरै धेरै धन्यवाद। यति त भन्नु पर्यो, धन्यवाद त भन्नुपर्छ कि नहात्तिने एकछिन बोल्छु है। धन्यवाद त भन्नु पर्यो नि। अब यत्रो 10, 11, 12 वर्षपछि बल्ल हङकङ आउनु पाएको म। त्योभन्दा अगाडि एलजी नाइट भन्नेमा आएको थिएँ। सबभन्दा पहिला हाम्रो गुल्मी रेसुङ्गाले ल्याउनु भएको थियो, त्यति बेला मेरो गीतै थिएन। आएर त्यसै हन्ना हुनु हल्लिएर गएको, त्यति बेला गीतै थिएन। अनि त्यसपछि चाहिँ हाम्रो मिस मगर हङकङबाट चाहिँ यहाँ आउने मौका दिनुभएको थियो। त्यसपछि त्यहाँ त बल्ल अहिलेको एक महिनापछि फेरि एलजी नाइट हुँदैछ अरे। यो दाइले त भुसुक्कै बिर्से बिर्से भने त चेतन दाइले जान्छु भने पछाडि आएर कुटिन छु भने एकछिन। ल सबैजनालाई धेरै नबोलिकन एकदमै धेरै धन्यवाद भन्दै म धेरै नबोलिकन गीतै सुरु गरौँ है त। यहाँ कौडा, सोरठी, सलैजो, पञ्चबाजा सबै गीत भयो। हाम्रो मगरहरूको गुरुङहरूको धेरै संस्कार संस्कृति छ। अनि यतिभरिमा अहिलेसम्म पनि एउटा पनि सोरठी नआएको भएर मैले सोरठीबाट सुरु गर्छु। त्यसपछि अरू गीतहरू झामाझुमो रमाइलो गर्ने दुई चारवटा गाना गुनुङ गरेर अनि जाम्लाका घर यो चिसोमा नि। चम चम सोरठी लेखा छ, त्यही बजाइदिनु होला। हाम्रो प्रसाद खप्तरी भाइ र मैले गाएको। यहाँ थपक्कै बस्यो भने जत्रै नरमाइलो हुन्छ, जम्मै उठेर नाच्नुपर्छ है। यो कुर्सी जति उता त पाखा लगाइदिनु, कुर्सी देखेपछि बसिन्छ। अतिथिहरू हुनुहुन्छ भने माफी पाऊँ दाइ। ल।
एउटा नयाँ गीत छ, हाम्रो खुसी इभेन्टबाट चाहिँ बजारमा आएको गीत, मौसम गुरुङ दाइले र मैले, ए दाइ गरे आऊ सोल्टीले कहाँबाट दाइ भन्न आएर अहिले मौसम गुरुङ सोल्टीले र मैले गाएको। हाम्रो खुसी बहिनीले चाहिँ यसमा लगानी गर्नुभएको छ। हङकङको चिनो यसो दुई टुक्का भयो भने गाउँछु, त्यहाँबाट छिटोतिर जाउँला है। ल झ्याउ नमान्नु है, झ्याउ मान्नु भयो के गाँठे छ। ओ त्यहाँ उज्यालो बनाएकोतिर त्यता आउनु ठाउँ गरेर नाच्नु है। हङकङको चिनो बजाइदिनु दाइ। ल धन्यवाद। गीत त गाएँ, दुईटा टुक्का गाउँदा त पुरै बिगारेको, म त हसाङ फसाङ पैसा लाउँदा यहीँबाट तपाईँ भयो बिगारेको। सामान भएन। अब झ्यामझ्याम, अब झ्यामझ्याम के हुने भन्दा पुरानो गीततिर जान्छु है त म अब है त। एउटा नयाँ गीत छ कि गाम र हे एउटा घडीको सुईतिर अर्को आँखा छ परै उहीतिर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। दाइ त्यहाँ माया आउने बस लेखा छ, लेखिदिनु त, ए बजाइदिनु त। विप्लव खाती भाइले र मैले गाएको गीत हो, विप्लव खातीको लय शब्द। यो चाहिँ अहिले पछिल्लो समयकै गीत हो। त्यहाँबाट पुरानतिर जाउँला है। अलि अग्लो हुन्छु कि भनेर हिल लगाएको, दुखो मात्रै खुट्टा फक्कैमा हेर त्यसै। हजुर झलक थाहा होइन र, फोनमा बोलेको नचिने भाइ।
रात परेको थाहा पाउँदैन। हामीले सामान लिएर अब चाहिँ हामी घरतिर लाग्नु पर्यो। गीत सुन्न त हेर्न त मजा आएको, के गर्नु, 8 बजिसक्यो साथीहरू, रेडी घरतिर मात्रै बस्छु। अब चाहिँ हामी घरतिर लाग्छौँ साथीहरू। ल है साथीहरू, हामी चाहिँ कस्तो अँध्यारो आएको, बल्ल लाइट। हामी चाहिँ झरिसक्यो तल। गीत चाहिँ गाउँदै थियो, रमाइलो हुँदै थियो, तर पनि के गर्नु, रात पऱ्यो, घर छिटो जानु पनि। बच्चाहरू चाहिँ अघि गइसक्यो, हामी नि अहिले बाटोमा हिँड्दैछौँ। अब बस चढेर घरतिर जान्छौँ हामी पनि।
झन् अँध्यारो भयो।
झन् अँध्यारो, लाइट छैन कि बाटोमा अँधेरो। आफ्नो बोको फोन बोकेर घरतिर लाग्दै। आज माघेको मेला चाहिँ एकदमै रमाइलो भयो।
खै त।
आजको भिडियो चाहिँ यति नै साथीहरू, के कस्तो लाग्यो भन्नु होला। र मेरो च्यानललाई पनि त अँधेरो पो आयो, च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नु होला भन्दै आजलाई बिदा हुन्छु साथीहरू। बाई। अँधेरो पो आयो।